भन्छ पाल्पातिर नि।
भन्छन् भन्छन्।
म त्यहाँ हाँस उठेर झनै मरेँ। अनि त्यस्तो थियो
भन्छन्। यता आऊ करे खाऊ के रे अँ त नि हो त नि यता भए पार खाम्ला के रे भए पार आम्ला के रे वारीपट्टि पारीपट्टि के हुन् के हुन् गाडी र साडी।
त्यो त।
छ्या,
हो के भन्छन् कि
बेजती।
भन्छन् क्या, त्यस्तो हो क्या, शब्दै छ त त्यो।
भन्छ नि गाउँमा, गाउँको पुरानो पुरानो बाआमाले त अहिले नि भन्नुहुन्छ नि, ए जाँठी कहिले आएछ, के छ त
भन्छन् के
अँ,
जाँठीको खबर भन्छन् नि,
त्यस्तो भन्छन्।
भन्छन् भन्छन्।
खाजा खायो जाटीहरू।
अँ, खाए जाँठीहरू हो,
खाजा खायो जाँठीहरूले।
पनि भन्छन्, झापातिर पनि भन्छन्।
खाजा खाए भन्छन् के, केही हुँदैन। गुल्मीतिर नि भन्छन् रे।
कमेन्ट एउटा चिप्ल्या छैन, चिप्ल्या छ चिप्ल्या छ कमेन्ट।
ल अब म झरेँ, ल म तलतिर पछारिन्छु।
ल ल जाऊ, अब काम छैन।
1300 जनाले फलो गरिहाले।
जसले राम्रो सोच्नु भयो धन्यवाद, जसले नराम्रो सोच्नु भयो उहाँहरूलाई पनि धन्यवाद। यो फलो के गर्नु, भात खान पुग्दैन सिया।
सुन्न है, बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भने जस्तो ल अरे यहाँ बिचरा हाम्रो उसले के अरे चाहिँ अमृतको जन्म चौधी के अरे 74 छ, उसको 165।
होइन, अमृतले अहिले भरे लाइभ बस्छु, यहाँ सुन न, अमृतले म भरे लाइभ बस्छु देखाउँछु भने छैन नि त, उसले त लाइभ बसेर म देखाउँछु भनिदिने ठिकै भयो।
ए जाठीहरू मलाई पनि फलो गर त जाठीहरू।
600 एकैछिन 900 भएको है।
एकैचोटि 900 भएको।
ए जाठीहरू मलाई पनि फलो गर त जाठीहरू।
छोरा मान्छेले त्यस्तो भनेको चाहिँ सुहाउँदैन नि फेरि।
अँ
तर बुढा बुढा बाहरूले भने चाहिँ सुहाउँछ क्या।
छोरा मान्छेले त्यस्तो भन्यो भने हेपेर बोलेको जस्तो लाग्छ मलाई पनि, कसम मलाई रिस उठ्छ।
हो हो हो, मलाई नि।
छोरी मान्छेले भनेको मतलब हुँदैन, म पनि बोल्छु होइन।
चुप लाग जाठो रे, हेर न यहाँ यो फेरि।
खाजा खानु भयो जाँठी रे।
त्यस्तो
सिया खाजा खायो?
नै छैन अब खाने एकछिनमा नानी आयो, अब के बनाएर खाने हो थाहा छैन।
फुच्चे आएको छैन?
स्यान्डविच खाने।
फुच्चे चाहिँ आएको छैन?
त्यो त 5 बजे होला नि।
ए 4 त बज्यो भर्खर।
अँ,
ल ल म झरेँ तल। ल बाई बाई सबैजनालाई धेरै धेरै धन्यवाद मलाई इन्फर्म गरेर समयमा आएर मेरो कुरा
जाऊ जाऊ जाऊ।
गाई सबैले फलो गर नि यार, मलाई सबैले फलो गर, मैले बेलुका तहल्का मिचाउनु छ के।
राख्न दिनुभएकोमा। आज आएर एउटा कुरा के गिफ्ट त हान्न नमिल्ने बनाएर रहेछ त चियाको।
उडे आमा।
अँ 7 दिनको लागि बन्द भयो गाडी।
अँ,
जा।
गाडी
अब यो कसले रेकर्ड गरे युट्युबतिर आउँछ यार जिन्दगी छ्या। आज म मुजी ब्रान्ड गएको रे ल जा।
छोडिदेऊ गाडी, टेन्सन नगर गाडी। अ कालु ए टेन्सन नगर गाडी छोडिदेऊ गाडी।
छ्या
जाँची भन् क्या, त्यो चाहिँ भएन क्या सिया छ्या।
छ्या
हाम्रो खासमा मेरो जन्म प्युठानबाट उत्पादन भएको हो नि, थाहा छ नि।
हो त्यही त भनेको नि, गाडी कस्तो कुरा गर्छ।
अहिले त मान्छेले कमेन्टमा पनि मलाई फलो ब्याक देऊ न गाडी रे।
छ्या बेजतीहरू।
अब त कमेन्ट हेर न के।
गाडी फलो गरेको
नपढ छोडा भयो, धेरै नआस।
कमेन्ट त्यही गरेको गाडी
छ्या।
फलो गरेर गाडी।
म म्युटमा हाँसिरहेको छु है सिया। कति भयो?
यो गाडी भनेको के हो र खासमा रे? छ्या नहाँस जाँठी भरे रुन्चेस फेरि रे।
मलाई रुन र हाँस्न के आइतबार छ र गाडी।
जाँठी
प्युठानतिर बोल्छन् रे, खासमा के हो भन्नु त? हजुरले प्युठान भन्नु भएन अघि?
म एकछिन उदाहरण दिउँ र।
अँ
अँ दिउँ ओथारो।
के हो र
खोइ त म्युट बस्दैन नि, ओथारो दिउँ भनेर भागिदिने।
गाडी भने
गाडी भनेको यस्तो थेगो जस्तै होला क्या। अब हामी यस्तो केही भन्छौँ नि, त्यस्तो पनि होला।
के को हो?
त्यस्तो हो क्या।
तर एउटा दुइटा कुरा चाहिँ मलाई थाहा छ क्या,
नराम्रो सोच्यो भने नराम्रो हुन्छ, राम्रो सोच्यो भने राम्रै हो, तर त्यस्तो होला।
पश्चिमतिर चाहिँ ढाडलाई अर्कै शब्द भन्छ, त्यहाँ गएर ढाड भन्ने नै नराम्रो शब्द हो।
अँ।
अँ अँ
देविका जाँठी ड्युटी छैन आज रे फेरि जाने।
किन म्युट बस्नु भएको?
हस।
ड्युटी छैन।
कन्डो भन्छ अरे, कन्डो त पाल्पामा भन्छ क्या,
हो हो हो, ढाडलाई कन्डो भन्छ पश्चिमतिर,
मलाई फलो गर साथीहरू रे।
ढाडलाई कन्डो भन्छ त्यो त पाल्पामा।
चोटालाई ओथारो भन्छ।
छ्या।
हँसाए यिनीहरू।
हाम्रो चोटालाई चोटै भन्छ, ओथारोलाई ओथारै भन्छ हाम्रोतिर त।
हाम्रोतिर चाहिँ हो, पश्चिमतिर भने बाउलाई
खोइ पश्चिमतिर होला गाडी।
ढाडलाई हाम्रो प्युठानमा कन्डो भन्छ अरे। हो, पाल्पातिर नि त्यस्तै भन्दो रहेछ क्या हो।
हो भने।
लेडिजहरूको पिसाब फेर्ने कुरालाई भन्छ अरे। ए कन्नु भनेको,
को हो त्यस्तो?
कन्नु भनेको त्यसलाई भन्छ अरे।
मेरो घरमा पनि, मेरो है, मेरो घरमा पनि कन्डो चेन छ अरे।
सितुरले सितुराम। देविका जाति फलो ब्याक देऊ न।
देवीका जाँच मैले अहिले फलो गरेको रहेछ, मेरो भर्खर हेरेको थिएँ, भर्खर फलो गरेको। नबोल है, छोड्दे।
ओ कमेन्ट मैले एउटा देखाएको छ, तिमीलाई देखाएको छ देविका?
लाजा हुन्छ गाडी रे।
तिम्रो त्यो सेतो टी सर्टले हो क्या नदेखेको?
पिटिटी देखिएको छ यार। ए बल्ल त विषय भयो यार, हात राखिदिएको छ।
सेतो टी सर्टले हो क्या?
सिया, यो लुगाको नाम के हो? चाल्नुवाला हो?
खोइ कस्तो राम्रो रहेछ तल र माथिको कस्तो राम्रो रहेछ।
चाल्नु हो यो लुगाको नाम?
अँ चाल्नु।
ल भाइरल भयो गाडी रे। छ्या, बेजतीहरू के के बोल्छन् बोल्छन् हो।
गाडी खाँदा खाइस् गाडी, फलोवर गाडी।
गाडी लुगा रे के भनेका यो?
अब बधाई छ लास्टमा जाठी भन्थ्यो शब्दले हँसाइयो। अब गाडी भन्ने भइहाल्यो यार।
अमृत केसी,
कहाँ किनिसे?
ए अमृत केसीलाई भनेको रहेछ हाम्रोले, जाँठा गाडी जाँठा दाजु छोरी मान्छेको बिचमा नबस यार रे।
दुबईमा।
मजा आउँदो रहेछ बिच बिचमा बस्न, बिचमा बस्न कम त मजा आउँदो रहेछ चेपिएर।
भाइरल भयो जाठी, भाइरल भयो जाठी।
ल म तल झरेँ है, सबैजनालाई बाई बाई।
युट्युबमा छ सबै।
लुगा चाहिँ राम्रो रहेछ, सेटै रहेछ फेरि।
पर्खिन 1500 पुऱ्याएर जानु कि फलो।
ल बाई बाई सबैजनालाई, म
पर्खिन एकछिन फलो गरिरहेको।
अब भरे लाइभ आउँछु भनिरहेछु, 1500 पुऱ्याएर जाऊ के।
तल झरेँ।
अँ त्यही त।
1400 भइछ।
लाइभ आएर म्यासेज चाहिँ म देखाइदिन्छु होइन, कसैलाई प्रमाण चाहिएको छ भने म म्यासेज देखाउँछु, तर मैले बोलेको कुरा जे हो मैले भने त्यही हो।
त्यही गाडी बिना अधुरो छ अरे। ल के बोल्छ नि यार,
गाडीहरू चुप, त्यही गाडी बिना अधुरो छ।
जे पाए त्यही नबोल नि यार, रमाइलो पो गरेको त यार।
भयो अब भयो, अरू अरू कुरा गरौँ।
होइन गाडी भन्ने शब्द नराम्रो होइन हो त नि। गाडी के के कुरा गर्छन् गाडीहरू।
अस्ति मोनिटरको भिसी चले जस्तै हो यो।
अँ ओ हामीले अफर दिएको छौँ है देविका,
सिया एकदमै, सिया देविका सुन्यौ, सिया एकदमै स्याड थियो।
चिजको अफर।
अनि हामी मोनिटरले सल्लाह गऱ्यौँ कि अब तिज अफर मोनिटरले भिसी जाने भनेर हामीले त्यसपछि उडा यो कम त हाँसिन नि हिँड्यौँ, एकछिनपछि रुन थालिदिए।
पागल रो, म त हेर्न सक्दिनँ प्यारी। मैले त दुईटा मेडिसिन खाएको अस्ति त रुँदा। म त हेर्दिनँ अब त यसको लाइभै हेर्दिनँ रोएको बेला त, कसैले पनि सेयर नगर है, साँच्ची हो। त्यो एकचोटि नसा चड्केको त्यो बाबु काखामा राख्दाखेरि हेर्नु त्यहाँदेखि टाउको दुख्यो।
ए रुँदा रुँदा लाइसके हार खाना खोलौँ क्या हो आँसुको कारखाना,
मायाको कारखाना हो क्या को
हाम्रो छाया हरायो गाडीमा बोल बोलाउनु।
ए गाली गर्न त रियल आइडीबाट आऊ हो, मलाई मजाले गाली गर्यो, के फेक आइडी बनाएर आएको? मलाई गाली गर्ने मान्छे चाहिँ सबै उस्तै हुन् भनिदिन्छु म त, फेरि कुरा नबुझ्ने के।
सबैलाई कहाँ बुझाउन सकिन्छ त हौ।
गाली नगर, एकअर्काले सम्मान गर।